नमस्कार, आज हामी विश्व सम्पदा सूचीमा रहेको स्वयम्भूनाथको भ्रमणमा छौँ। पक्कै पनि यहाँहरूलाई यो स्वयम्भूनाथको दृश्यले र यहाँ भएका मणि, बुद्धका मूर्ति, विश्व शान्ति पोखरी लगायत प्राकृतिक छटा र यहाँको ऐतिहासिक सांस्कृतिक सम्पदाले लोभ्याउने नै छ। त्यसबाट यहाँहरूले केही ज्ञान पनि प्राप्त गर्नुहुनेछ। हामी स्वयम्भूको परिसरदेखि त्यसको मुख्य स्तूपासम्म यहाँहरूलाई लिएर जानेछौँ र त्यसबाट प्राप्त हुने ज्ञानले यहाँहरूलाई एकपटक स्वयम्भूनाथ घुमाउनै पर्छ भन्ने, घुम्नै पर्छ भन्ने अनुभूत गराउनेछ। एकपटक होइन, पटक पटक पुग्नुपर्ने ठाउँ स्वयम्भूनाथ। म काठमाडौँ जाँदा प्रत्येक पटक स्वयम्भू पुगेकै हुन्छु। यहाँहरू पनि सायद धेरै पटक पुगिसक्नु भएको होला। नपुग्नुभएका साथीहरूले पनि अब एकपटक पक्कै पनि काठमाडौँ जाँदा स्वयम्भूनाथको भ्रमण गर्नुहोला। यहाँहरूलाई स्वयम्भूनाथमा स्वागत छ।
Om Mani Padme Hum, Mani Padme Hum, Om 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 Mani Padme Hum.
अब स्वयम्भूनाथको परिसरबाट आनन्द कुटीमा जाने बाटो दाहिने पार्दै हामी अगाडि बढ्दैछौँ। यहाँको अलौकिक सक्छौँ। अब हामी स्वयम्भूको विश्व शान्ति पोखरीमा पुगिसकेका छौँ। यहाँ एउटा बाँदरले मिनरल वाटर खोजिरहेको छ र यो विश्व शान्ति पोखरीको बिचमा भगवान बुद्धको मूर्ति छ। यतापट्टि पाँचवटा धाराबाट पानी आइरहेको छ र यहाँ हेर्ने दर्शक तथा पर्यटकहरूको भिड छ। सँगै यतापट्टि पानीका छहरा र गौतम बुद्ध र त्यो बाँदरहरू खेलिरहेको, पानी खाइरहेको, रमाइरहेको देखिन्छ। हामी बाँदर, बाँदरको बच्चाहरू देख्न सक्छौँ। पानीबाट आकर्षित तरिकाले खसिरहेको छ। फोटो खिच्नेहरूको पनि भिड छ। यहाँ बुद्धको मूर्ति अगाडि सिक्का पैसा खसाल्ने ठाउँ छ, जसले त्यहाँ चाहिँ सिक्का पैसा ठिक ठाउँमा झार्न सक्छ, त्यसले सोचेको आँटेको कुराहरू पुरा हुन्छ भन्ने किंवदन्ती छ। यहाँ नोटमा सिक्का साटेर त्यो सिक्का चाहिँ त्यो बुद्धभन्दा अगाडि रहेको ठाउँमा खसाल्ने, सही तरिकाले त्यहाँ पुर्याउने कोसिस गरिरहेको देखिन्छ।
यतिन्जेलसम्म यहाँहरूले साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को नयाँ भिडियोमा हाम्रो भेट पुनः हुने नै छ। हस् त।